102 मेगाहर्ज तपाईको आफ्नै एफएम।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। हामीले सबभन्दा ठुलो कुरा पाउनलाई हामीले मन्त्रपूर्वक उपदेश सुन्नु पर्दछ। मन्त्र हो तत्त्वमसि। तत्त्वमसि भन्ने जो महावाक्य हो, यो अतुलनीय मन्त्र हो। यो ज्ञानशास्त्रमा सबैभन्दा माथिको मन्त्र हो तत्त्वमसि। अब मुक्त हुनको लागि पहिला त आफ्नो इच्छा हुनु पर्यो। म मुक्त हुन्छु, मैले ठुलो कुरा प्राप्त गर्छु भन्ने यस्तो उद्देश्य सर्वप्रथम त हामीमा हुनु पर्यो। किनभने ठुलो उद्देश्य नभइकन हामीले ठुलो कुरा पाए पनि त्यसलाई लिन सक्दैनौँ, कताकति लिए पनि त्यसलाई धारण गरेर रहिरहन हामी सक्दैनौँ र जसले गर्दाखेरि ठुलो कुराको अनुभव गरिरहनुबाट हामी वञ्चित हुन पुग्छौँ, अर्थात् पाखा पर्छौँ हामी। त्यसैले सर्वप्रथम हाम्रो ठुलो कुरा प्राप्त गरेर त्यो ठुलो कुरामा म रहिरहन्छु भन्ने यस्तो अर्थात् मुमुक्षुता, मुक्त हुने इच्छा यस्तो हाम्रो हुनुपर्छ। किन हुनुपर्छ भने अब यो शरीर संसार जो छ त्यो स्थायी छैन, अस्थायी हो। हामीहरू शरीर रूपले जो रहिरहेका छौँ, यो शरीरको आधार, रहिरहने आधार बलियो छैन। यो शरीर अनेक प्रकारले अनेक निमित्तबाट जति बेला पनि, जतिखेर पनि, जुन उमेरमा पनि, जसको लागि पनि त्यो जान सक्छ, घटना घट्न सक्छ अथवा आयु समाप्त भएको पनि हुन सक्छ। किनकि यो होइन कि सबै मानिस धेरै नै हामी बाँचिरहन पाउँछौँ, सक्छौँ भन्ने यस्तो ग्यारेन्टी छैन। अब कसैको आयु चाँडै अर्थात् थोरै पनि हुन्छ, कसैको ठिकाठिकै पनि हुन्छ, कसैको लामो पनि हुन्छ। तर हाम्रो के कति आयु छ भन्ने कुरा हामी आफू स्वयंले पनि जान्दैनौँ। यतिसम्म रहिएला भन्ने त एउटा अड्कलबाजी हो, अथवा कसैको भविष्यवाणी पनि हुन सक्ला, अथवा चिना आदिले पनि भन्न सक्ला। तर चिना आदिको भनाइमा पनि यद्यपि त्यो घडीपला सबै मिलेर विशेषज्ञले जो भनिएको छ, त्यसको ज्ञाताले भनिएको छ भने त्यो त पुरा पनि हुन्छ, त्यसमा कुनै शङ्का छैन। तर त्यस्तो अवसर पनि हामी सबैले भेटाउन सक्नु पर्यो हुनाले। र अर्को कुरा, फल्ना यतिसम्म निश्चित आयु छ भन्ने यस्तो हामीले जो सुनेका हुन्छौँ विभिन्न आधारबाट, तर उहाँको त्यो समयभन्दा पहिल्यै मरण भएको पनि हामी देखिरहेका छौँ। अब त्यसकारणले सबै कुरा विचार गर्दाखेरि मानिसको शरीर को ग्यारेन्टी अर्थात् यति समयसम्म पक्कै रहन्छ भन्ने कुरा कमै विश्वास गर्न सकिन्छ। त्यसैले सबभन्दा ठुलो कुरालाई हामीले लिइहाल्नुपर्छ। यो होइन कि पछि गरौँला भन्ने होइन, अहिले उमेर अवस्था छैन पछि गर्ने हो भन्ने त्यस्तो सोचाइ नराखेर जो सबैभन्दा ठुलो कुरा छ त्यसलाई हाम्रो जुन अवस्था भए पनि, जुन उमेर भए पनि हामीले लिइहाल्नुबाट हामीलाई ज्यादै ठुलो लाभ हुन्छ। र अर्को कुरा के छ भने एकातर्फ शरीरको पक्का यतिसम्म रहने भन्ने कुनै ग्यारेन्टी छैन भने अर्कोतर्फ परमात्मा रूपले सधैँ रहिरहने पक्का ग्यारेन्टी छ। अर्थात् परमात्मा रूपले सदा सर्वदा रहिरहन सकिन्छ भन्ने कुरा त्यो निश्चित कुरा हो, प्रमाणिक कुरा हो। त्यसैले हामीले जुन कुरामा निश्चितता छ, जुन कुरामा पक्का छ, त्यो कुरालाई हामीले लिइहाल्दा हाम्रो धेरै बुद्धिमानी ठहर्छ। यही प्रसङ्गमा हाम्रो संसारका शीर्षस्थ ज्ञानशास्त्रहरूले यही स्थायी कुरालाई अर्थात् हामीहरूको वास्तव स्वरूपलाई, अमर स्वरूपलाई नै देखाइरहेको छ। त्यसलाई हामीले लिन प्रयत्न गर्नुबाट हाम्रो ठुलो लाभ हुन्छ। किनकि जे जति महावाक्यहरू छन्, जे जति अमर उपदेशहरू छन्, त्यो हामीहरूकै लागि हो, हाम्रै प्रयोगको लागि हो। त्यसैले हामीले त्यसलाई प्रयोग गरेर आफ्नो जीवनमा त्यसलाई अनुभव गरेर त्यो अनुभवमा हामीले उतार्नुपर्छ। त्यसले गर्दाखेरि सबभन्दा पहिला फाइदा त आफैलाई हुन्छ र त्यसपछि सबैको लागि पनि एउटा उदाहरण हुन जान्छ, जसबाट सबैको लागि परोपकार हुन्छ, निर्भयता प्राप्त हुन्छ। सबभन्दा ठुलो कुरा हो निडरता प्राप्ति। निडरता प्राप्ति गर्नु र सबैलाई निडरता देखाउन सक्नु यो सबैभन्दा ठुलो दान हो संसारमा। योभन्दा ठुलो दान अर्को छैन। किनभने सबै मृत्यु आदिबाट भयभीत भएको अवस्थामा, किनकि मर्नुपर्छ भन्ने त यस्तो सबैमा धारणा छ, यो त ठुलो डर हो, ठुलो आपत्ति हो, यो त ठुलो समस्या हो। यस्तो आपत्तिबाट बचाउनु, बच्नु, यस्तो डरबाट बच्नु बचाउनु, यस्तो ठुलो कुराको समाधान गर्नु गराउनु, यो त सबैभन्दा ठुलो उपलब्धि हो सबैको लागि। त्यसैले हामीले ठुलो कुरा प्राप्तिको लागि हामीले मन्त्रपूर्वक हामी अगाडि बढ्नुपर्छ। अर्थात् प्राप्त उपदेशलाई श्रद्धा गरेर, त्यसमा निष्ठा गरेर हामीले त्यसमा पुरा उपयोग गर्नुपर्छ, त्यसलाई प्रयोग गर्नुपर्छ। अब जो मन्त्र हो यो हो तत्त्वमसि। मन्त्र धेरै छन्, धेरै हुन्छन्, तर यो तत्त्वमसि भन्ने जो मन्त्र छ यो शीर्षस्थ हो। यो अत्यन्त विश्वसनीय र सजिलै ठुलो कुरा प्राप्त गर्न सकिने बलियो आधार छ यो। तत्त्वमसि भनेको यसको अर्थ के भने, यो वाक्य त संस्कृतको हो, यसको अर्थ के छ भने आत्मा, पहिला आत्मालाई देखाइएको हुन्छ यो महावाक्यबाट, त्यसपछि परमात्मालाई देखाइएको हुन्छ। अनि यो आत्मालाई परमात्मामा एकता गरेर केवल एक रूपमा स्थिति गराउँछ यो मन्त्रले। यस्तो एक रूपमा स्थितिलाई ब्रह्म नामले सम्बोधन गरिएको हुन्छ। ब्रह्म भनेको सदाकालीन, जो सबैभन्दा उच्च स्तरको शब्द हो यो ब्रह्म भन्ने। तर ब्रह्मा र ब्रह्ममा भने अन्तर हुन्छ। ब्रह्मा भनेको सृष्टिकर्ता, त्यो प्रसङ्ग अहिले होइन। ब्रह्म भनेको सधैँ मुक्त स्वरूप, सधैँ परिपूर्ण स्वरूप, सबैभन्दा श्रेष्ठ स्वरूप, जो मुक्त, जो चाहिँ नि जसलाई ब्रह्म भनिन्छ। यसैले हामी आफूले यथार्थ नजान्दासम्म हामी विभिन्न बाट सम्बोधित भए पनि, विभिन्न नामबाट सम्बोधित भए पनि हामीले ठुलो मन्त्रबाट आखिरीमा हामी सबैले आफूलाई ब्रह्म रूपमा फेला पार्न सक्ने हुन्छौँ। त्यसैले हामीहरूको अन्तिममा परिपूर्ण जो सम्बोधन हो ब्रह्म, त्यो ब्रह्म रूपले हाम्रो स्थिति हुन पुग्छ। त्यो हो केवल परमात्माको पद। त्यसलाई अर्को शब्दमा शिवको पद पनि भनिन्छ, किनकि शिव र ब्रह्म अभिन्न शब्द हो, अभेद शब्द हो, पर्याय शब्द हो, अर्थात् समान शब्द हो। अब यो मन्त्र जो तत्त्वमसि छ, अब पहिला आत्मा त्यसपछि परमात्मालाई जानेर अनि एक रूपमा स्थिति हुन जान्छ, जसलाई ब्रह्म भनिन्छ भन्ने प्रसङ्गमा के छ भने पहिला त यो जीवभाव भन्ने छ हाम्रो, व्यष्टिभाव जीवभाव भन्ने छ। अब यसको वास्तव स्वरूप चाहिँ नि यसलाई त्वम्पद आत्मा भनिन्छ। यो व्यष्टि जीवभाव भन्ने उपाधि हो, उपाधि त सधैँ रहिरहन्न नि, तर मूल वस्तु चाहिँ नि रहिरहन्छ। यो व्यष्टि जीवभाव रूपी जो उपाधि हो त्यसको वास्तव स्वरूप आत्मा हो, अमर आत्मा, अविनाशी भने। अब यो चाहिँ नि परमात्माको यो चाहिँ नि जगतको दृष्टिकोणबाट समष्टि वासना रूपी जो जगत हो, किनकि आत्मालाई मात्रै जानेर हामी हुँदैन, किनभने शरीरभित्र आत्मा छ भनेर आफूले आत्मालाई मात्रै लिँदाखेरि फेरि संसार बृहत रूपमा जो वासना रूपले बसेको छ त्यो त फेरि एकातिर त्यसै बसिराखेको हुन्छ। सबै वासना रहित नभइकन त मुक्त भइँदैन। त्यसैले आफूको व्यष्टि रूपमा व्यक्तिगत रूपमा मात्रै मुक्त भएर भएन, त्यो चाहिँ सार्वजनिक सर्वरूप जो सर्ववासना छ त्यसलाई पनि हामीले रहित, त्यसलाई पनि शून्य गराउन सक्नु पर्यो। त्यसको लागि जगतको जो मूल स्वरूप परमात्मा हो त्यो मूल स्वरूप परमात्मामा हामी रहनु पर्ने हुन्छ। जगतलाई अशुद्ध तोम पदार्थ भनिन्छ भने जीवलाई अशुद्ध तोम पदार्थ भनिन्छ। यो अशुद्ध तोम पदार्थको शोधन सुधार आत्माको ज्ञान गरेर अमर आत्मा रूपले हुन्छ भने यो जो छ समष्टि वासना रूप जो जगत छ अशुद्ध तत्पदार्थ, यसको शोधन गरेपछि शुद्ध तत्पदार्थ परमात्मामा स्थिति हुन जान्छ। यसरी पहिला जानिएको आत्मा र अनि पछिबाट जानिएको जो परमात्मा हो त्यो वास्तवमा एउटै हो भनेर यसलाई एकता गरेपछि यसको एकताको नाम हुन्छ ब्रह्म, परब्रह्म परमात्मा। यसलाई हामीले यसरी जानेपछि अर्थात् यो तत्त्वमसी मन्त्रबाट यसरी जानेपछि हाम्रो स्थिति हुन जान्छ ब्रह्म। अब यो ब्रह्ममा स्थिति भइसकेपछि यसको परिणाम र यसको चाहिने जुन छ कार्यकलाप बडो विचित्र छ। जस्तो के छ भने केवल परमात्मा ब्रह्म रूपले रहिराखेपछि कस्तो स्थिति हुन्छ भने कोही मान्छे ज्यादै कुशल भाषण गर्न सक्ने भए पनि त्यस्तो मान्छे पनि लाटो जस्तो हुन जान्छ। किनभने अब सम्पूर्ण ब्रह्म परमात्मा प्राप्ति भयो, पशुपतिनाथ रूपले स्थिति भयो, त्यहाँ त भाषण गर्ने भन्ने प्रसङ्ग आउँदैन नि। त्यसैले चुपचापको स्थिति हुन आउँछ भने समाजमा अत्यन्त विद्वता देखाइएको हुन्छ, चतुरता देखाइएको हुन्छ। तर यो ब्रह्मज्ञान गरिसकेपछि के हुन्छ भने त्यो सम्पूर्ण चातुर्यता पनि के हुन्छ भने त्यो त ढुङ्गा जस्तै एउटा स्थिर रूपमा परिणत हुन जान्छ। जस्तो पशुपतिनाथ हुनुहुन्छ नि, पशुपतिनाथ कुनै विद्वता देखाउनुहुन्न नि, त्यहाँ त परब्रह्म रूपले उहाँ रहिरहनु भएको छ, त्यस्तो स्थिति हुन्छ। त्यो मानव ढुङ्गा जस्तै स्थिति हुन्छ। ढुङ्गा भनेर अचेतन होइन, चेतन रूपमा केवल परिपूर्ण रूपमा स्थिति हुन्छ भने अब हामीले उद्योग धन्दा गर्दा बडो क्रियाशील हामीहरू हुन्छौँ, तर ज्ञान गरेर केवल परमात्मा स्थिति भइसकेपछि हाम्रो स्वभाव चाहिँ एकदम अक्रिय जस्तो, आलस्य जस्तो, तर आलस्य भनेर अल्छीपना होइन, निष्क्रिय रूपता देखिन्छ। किनभने अब पशुपतिनाथ यताउता त केही कार्य गरेको देखिँदैन नि, तापनि आफ्नो स्वरूपमा त रहिरहनुहुन्छ नि, त्यो स्थिति ज्ञानीको हुन्छ, अर्थात् ब्रह्ममा रहेको स्थिति हुन्छ। र ब्रह्ममा स्थिति भएपछि भोगको इच्छा हुँदैन, भोग गर्ने इच्छा हुँदैन। किनकि जस्तो सुन्तलाको बोटले सुन्तलाको फललाई खाएर त बस्दैन नि, किनभने त्यो त सबै आफ्नै अङ्ग हो। त्यस्तै परब्रह्म परमात्माको नै सम्पूर्ण संसार हो, त अब संसारलाई चाखेर त बस्ने हुँदैन नि। जस्तो सुन्तलाको बोटले सुन्तला खाएर त बस्दैन नि, किनभने सबै आफ्नै अङ्ग हो, परिपूर्ण हो। यस्तो स्थिति हुन्छ भने। तर अर्को कुरा के छ भने भोग विलासमा इच्छा हुनेहरूले भने यो उपदेश सुन्न चाहँदैनन्, सुनेर पनि लिन सक्दैनन्, कता कतै लिए पनि अडाउन सक्दैनन्, किनकि भोग विलासमा लम्पट हो नि त। त्यसैले जहाँसम्म भोग विलासमा लम्पट भइन्छ तबसम्म तत्त्वमसी मन्त्र काम लाग्दैन, बरु यसबाट धेरै टाढा भइन्छ। त्यसकारणले बुद्धिमानीता हो भोग विलास रहित भएर, किनभने क्षणिकको आनन्द लिएर के गर्ने, सदाकालीन आनन्द लिनुपर्ने नि, त्यो त परमात्मा रूपले नै सम्भव हुन्छ। त्यसो आनन्दै आनन्द। यसरी मन्त्र तत्त्वमसीपूर्वक केवल ब्रह्ममा स्थितिपूर्वक सबैको जीवन आनन्दै आनन्दमा परिणत हुन्छ, पूर्ण सफल जीवन हुन्छ। आजको प्रसङ्ग यति नै गरौँ। अब भोलि अर्को नयाँ प्रसङ्ग लिएर आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।